बागमती किनारका सुकुम्बासी बस्तीमा डोजर चलेपछि कोही घरबारविहीन त कसैलाई कमाइको मेलो। नमस्कार, आजको विशेष बुलेटिनमा स्वागत छ। काठमाडौँको सभ्यताको स्रोत बागमती नदी किनार यति बेला रणमैदान जस्तै देखिएको छ। सरकारले एक हप्ता अघि गरेको निर्णय कार्यान्वयनमा आएसँगै वर्षौंदेखि बागमती र मनोहरा किनारमा बसेका सुकुम्बासी बस्तीहरू अहिले भग्नावशेषमा परिणत भएका छन्। राज्यको डोजर चल्दा कसैको सपना चकनाचुर भएको छ भने त्यही भग्नावशेष कसैका लागि सित्तैमा कमाउने थलो बनेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र काठमाडौँ महानगर प्रहरीको बाक्लो उपस्थितिबीच शनिबारदेखि मनोहरा र थापथली क्षेत्रका सुकुम्बासी बस्तीहरूमा डोजर परिचालन गरियो। सरकारी निर्णयको प्रतिवाद गर्न खोज्ने स्थानीय र सुरक्षाकर्मी बीच केही बेर तनावको स्थिति सिर्जना भए पनि अन्तत बस्तीहरू ढालिएका छन्। वर्षौंदेखि पसिना बगाएर ठडाएका ओतहरू छेडभरमै माटोमा मिलेका छन्। विस्थापितको आँसु र बालबालिकाको बिचल्ली आफ्नो थातथलो छाड्दै गर्दा विस्थापितहरूको आँखामा आँसु थामिएका छैनन्। काखमा बालबच्चा च्यापेर आफ्नो जायजेथा पोको पार्दै सुकुम्बासीहरू अनिश्चित गन्तव्यतर्फ लाग्न बाध्य भएका छन्। घर भत्किएपछिको खण्डहरूले उनीहरूको वर्षौंको दुःख र सङ्घर्षको कथा मात्र बोलेको छैन, राज्यको कठोर निर्णयको छाप पनि देखाएको छ। जहाँ विस्थापितहरू आफ्नो सम्झनाहरू गुमाएको पीडामा छन्, त्यही कबाड व्यवसायीहरूका लागि भने यो एउटा अवसर बनेको छ। डोजरले भत्काएका संरचनाबाट निस्किएका फलाम, तार र जस्तापाता सङ्कलन गर्न कबाड व्यवसायीहरूको ठूलो भिड लागेको छ। सित्तैमा पाइने यी सामग्री सङ्कलन र ढुवानी गर्न उनीहरू दिनभर व्यस्त देखिन्छन्। कसैको आँसु बगिरहेको त्यही ठाउँमा कसैले भने छोटो अवधिको कमाइको बाटो भेट्टाएका छन्। बस्ती हटाएपछि विस्थापित भएकाहरूलाई सरकारले तत्कालका लागि किर्तिपुर र नागार्जुन क्षेत्रमा अस्थायी बसोबासको व्यवस्था मिलाएको छ। यद्यपि यो व्यवस्थापन कति समयका लागि हो र उनीहरूको स्थायी भविष्य के हुने भन्ने प्रश्न अझै अनुत्तरित छ। नदी किनार खाली गर्ने सरकारी लक्ष्य पूरा भए पनि विस्थापितको उचित व्यवस्थापन अहिलेको मुख्य चुनौती बनेको छ। विकास र व्यवस्थापनको नाममा बस्ती हटाइरहँदा नागरिकको आधारभूत घाँस र बाँसको अधिकारमाथि प्रश्न उठेको छ। एकातिर नदी किनारलाई सुन्दर बनाउने योजना, अर्कोतिर सडकमा पुगेका नागरिक, यी दुई बीचको सन्तुलन मिलाएर सरकार कतिको सफल होला त्यो त समयले नै बताउनेछ। आजको विशेष अपडेटबाट भने बिदा हुन्छु। धन्यवाद।